सरकारले बजेट सार्वजनिक गरेको केही समयपछि नेपाल राष्ट्र बैंकले मौद्रिक नीति सार्वजनिक गर्दै आएको छ। श्रावण महिनामा मौद्रिक नीति ल्याउन राष्ट्र बैंक तयारीमा जुटिसकेको छ। उद्योग व्यवसाय, बैंक तथा वित्तीय संस्था, अटो बजार, रियल सेक्टर, सेयर बजारदेखि लिएर सर्वसाधारणसँग प्रत्यक्ष जोडिएको हुँदा मौद्रिक नीतिलाई बजेट जस्तै चासो दिएर हेर्ने गरिन्छ। मौद्रिक नीतिले मुद्रा प्रदाय, ब्याजदर, कर्जा, विनिमय दर, मुद्रास्फीति, भुक्तानी प्रणाली आदिमा प्रत्यक्ष प्रभाव पार्ने हुनाले आर्थिक स्थायित्व कायम राख्दै आर्थिक वृद्धि तथा रोजगारी सृजनामा सहयोग पुर्याउने उद्देश्य राखिएको हुन्छ। पछिल्लो समय देशको समग्र अर्थतन्त्र चलायमान हुन सकेको छैन। बैंक तथा वित्तीय संस्थामा निक्षेप तथा विदेशी मुद्रा थुप्रिए पनि कर्जा अपेक्षित तहमा प्रवाह हुन सकेको छैन। पुँजी बजार, खरजग्गा कारोबार सुस्ताएको छ। उद्योग व्यवसायमा शिथिलता छ। यी विषयलाई सम्बोधन गर्ने किसिमको मौद्रिक नीति आउनुपर्ने सरोकारवालाहरूको धारणा छ। अर्थविद डाक्टर चन्द्रमणि अधिकारी उत्पादनशील क्षेत्रमा स्रोत बढी जाने गरी र मान्छेको बजारप्रतिको आत्मबल बढाउने किसिमको मौद्रिक नीति आउनुपर्ने बताउनुहुन्छ। व्यक्तिको आय स्तर उकास्नको लागि पहिले देशको अर्थतन्त्र बलियो हुनुपर्छ। देशको अर्थतन्त्र तब बलियो हुन्छ जब सरकारले पुँजीगत खर्च गर्न सक्छ, तर सरकारले पुँजीगत खर्च गर्न सकेको छैन। चालु आव सकिन लाग्दा पनि सरकारले लक्ष्यको 50% मात्रै पुँजीगत खर्च गरेको देखिन्छ। अर्थविद अधिकारी सरकारले पुँजीगत खर्च गर्न सके प्रोजेक्ट चल्ने र त्यसले रोजगारी सृजना भई व्यक्तिको आय स्तर उकास्न मद्दत पुग्ने विचार राख्नुहुन्छ।
पुँजीगत खर्च भयो भने प्रोजेक्टहरू, कार्यक्रमहरू चल्छन् अनि त्यहाँ मान्छेले रोजगारी पाउँछ। अब परियोजना चल्यो भने सिमेन्ट चाहियो, सिमेन्ट कारखाना चल्न थाल्छ, सिमेन्ट कारखाना काम गर्ने चाहिँ मान्छेहरू चाहियो, होइन? अब त्यसै गरी चाहिँ नि फर्निचरहरू चाहिएला, डन्डीको चाहिँ कारखानाहरू चल्न थाल्छन्। भनेपछि पुँजीगत खर्च सरकारले एकातिर बढाउनु पर्यो। अर्को कुरा त्यो सँगसँगै फेरि अब त्यो पुँजीगत खर्च बढाउने भनिसकेपछि काम गर्दाखेरि तत्कालै पैसा चाहियो चाहिँ काम गर्नेलाई। अनि सरकारले गरे खर्च सरकारको पैसा नआउन्जेल त कर्जा लिनु पर्यो, कर्जा लिएर काम गर्छ, त्यो कर्जा सहजै ढङ्गले उपलब्ध हुने खालको, कर्जा लिने दिने कुरामा काहीँ अवरोधहरू छ भने त्यो हटाइदिनु पर्यो।
नेपाल उद्योग वाणिज्य महासङ्घकी उपाध्यक्ष ज्योत्सना श्रेष्ठ समग्र क्षेत्रको मनोबल बढ्यो भने मात्रै व्यक्तिको मनोबल बढ्ने विचार राख्नुहुन्छ।
सबैको मनोबल उठ्यो भने व्यक्तिको पनि उठ्छ, होइन? अनि त्यसै गर्दाखेरि त्यसभन्दा पनि अझ एसएमइजहरूलाई चाहिँ हामीले एसएमइजहरूको चाहिँ मनोबल उठाउन सक्यो भने उनीहरूलाई एडभान्टेज, उनीहरूका के के हामीले उनीहरूलाई सहुलियतहरू दिन सक्छौँ, होइन? जस्तै इन्ट्रेस्ट रेटमा पनि कम इन्ट्रेस्ट रेटमा उनीहरूलाई लोनहरू प्रवाह दिनु सक्यो भने, होइन? त्यस्ता कुराहरूले चाहिँ एकदमै मनोबल चाहिँ उठ्छ।
उपाध्यक्ष श्रेष्ठ स्वदेशी उद्योग र कच्चा पदार्थको उत्थान गर्नका लागि विद्युतीय सुविधा, इन्सेन्टिभ दिने किसिमको मौद्रिक नीति ल्याउन सके व्यक्तिको आय स्तर राम्रो हुने बताउनुहुन्छ।
स्वदेशी कच्चा पदार्थ र आफ्नै इन्डस्ट्रिजहरूलाई पनि कसरी हामीले उत्थान गर्न सक्छ, इलेक्ट्रिसिटीको सुविधा भनौँ कि होइन, उनीहरूलाई कच्चा पदार्थमा सुविधा, यो सबै कसरी हामीले चाहिँ उनीहरूलाई इन्सेन्टिभहरू दिएर उत्थान गऱ्यो भने चाहिँ यसै पनि इन्डिभिजुअल त राम्रो भइहाल्छ, होल कन्ट्री नै राम्रो भयो भने इन्डिभिजुअली त राम्रो भइहाल्छ।
बैंकमा पैसा थुप्रिए पनि व्यवसायले लिन नसकेको अवस्था सृजना भएकोले त्यसलाई सहज बनाइदिनु पर्ने खालको मौद्रिक नीति आउनुपर्ने उहाँ बताउनुहुन्छ।
पैसा छ ब्याङ्कमा छ, तर व्यवसायीहरूले लिन सकिरहेका छैनन्, होइन? त्यसलाई चाहिँ केले चाहिँ त्यहाँ बाधा छ त्यो पनि सहज हुनु पर्यो। क्यापिटलले गरेर हो कि केले गरेर। 40% त हाम्रो अहिलेको सिचुएसनले इकोनोमी नै डाउन छ। 40% हाम्रो व्यवसाय, हाम्रो इन्डस्ट्रिजहरू बन्द भएको अहिले भइरहेछ र उनीहरूलाई चाहिँ अब उकास्ने कस्ता नीतिहरू आउनुपर्छ, होइन? जस्तै एक्जिट पोलिसीहरू हुन्छ, हाम्रो इन्डस्ट्रिजहरूको एक्जिट पोलिसी दिनु पर्यो। अनि उनीहरूले चाहिँ जस्तै इन्डस्ट्रीहरूले एक्जिट पोलिसी पाए तापनि बन्द भयो भने उनीहरूले लोनहरू लिइराखेको हुन्छ, त्यो यदि किस्ता उनीहरूले तिरिराखेको छ भने उनीहरूलाई टाइम लिमिट पनि दिनुपर्छ। यस्तो कुराहरूले अनि अरू यो एउटा इन्डस्ट्रीबाट अर्को इन्डस्ट्रीमा जाने पनि उनीहरूलाई सहुलियतहरू दिनुपर्छ। किनभने अहिले यस्तै कुरामा हो, अहिले चाहिँ यो इकोनोमी डाउन हुँदाखेरि गभर्मेन्टले पनि केही सहयोगहरू गर्यो भने चाहिँ राम्रो हुन्छ।